टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काका, काका, उहाँलाई मैले सपनामा देखेको थिएँ। उहाँ ठिक भइसक्नु भएको थियो।
तपाईँको सपना त ठ्याक्कै मिल्दो रहेछ। अघि ठुलो मालिकले फोन गर्नुभएको थियो, सानो मालिक जाति हुनुभयो अरे, उहाँहरू भोलि नै फर्किँदै हुनुहुन्छ अरे।
साँच्ची काका?
हो नानी।
के हेर्नु भएको यसरी?
लाठी लोग्ने हुँदा हुँदै सिउँदो खाली राख्नुहुन्छ?
नानी, सानो मालिक आइपुग्नु भयो, तपाईँले बोलाइरहनु भएको छ। छिट्टै आउनुहोस् है, छिट्टै।
हाय, तिम्रो तपस्याले म ठिक भएर आइपुगेँ। कहिले आएर तिमीलाई भेट्नु जस्तो भएको थियो। मलाई ड्याडी र सानो मम्मीले तिम्रो बारेमा सबै कुरा भनिसक्नुभयो। सायद तिमी मेरो जिन्दगी बनेर यो घरमा नआएको भए म आज पनि त्यही बौला राज हुने थिएँ होला। म पागल हुँदाखेरि तिमीलाई खुब दुःख दिन्थेँ होला कि? के के गर्थे भन न।
तपाईँले मलाई यति सताउनुहुन्थ्यो कि, यति सताउनुहुन्थ्यो कि भनेर साध्य छैन। तपाईँ केटाकेटी जस्तै हुनुहुन्थ्यो, कसैले भनेको मान्नुहुन्न थियो।
भनेपछि तिमीले भनेको मात्र मान्थ्यौ होला, होइन?
हो, तर तपाईँ यति सजिलैसँग कहाँ मान्नुहुन्थ्यो र? जब मैले तपाईँको कान समातेर औँला ठडाएर बोल्थेँ अनि बल्ल मान्नुहुन्थ्यो।
त्यसैले होला मेरो कान अझै पनि दुखिरहेको छ।
अब त तपाईँलाई सबै कुरा याद आयो होला, होइन?
मलाई सबै कुरा थाहा भयो। मैले तिमीलाई धेरै दुःख दिएको रहेछु। एउटा पागलले दुःख सिवाय अरू के नै दिन सक्छ र? मैले त्यत्रो दुःख दिँदा पनि तिमीले मेरो सेवा गरेर बस्यौ कि? तिम्रो ठाउँमा म भएको भए उहिले भागिसक्थेँ। जसले दुःखमा साथ दिन्छ त्यो सधैँ आफ्नो मान्छे हुन्छ। तिमीले मलाई दुःखमा साथ दियौ, आज तिमी दुःखमा छेउ, म तिमीलाई साथ दिन्छु। सुनेको थिएँ तिमीहरू ठुलो ऋणमा फसेको छौ रे। खोइ हात देऊ त। लौ राख, तिमीले मेरो सेवा गरे बापत यसलाई बक्सिस सम्झनु।
म हजुरको
हेलो, के भन्नुभयो?
पूजा छोरी,
अङ्कल,
पूजा छोरी,
अङ्कल,
आ छोरी,
मेरो घरमा अब तेरो यो नाटक चल्दैन मैया।
यो तिमी के भन्दैछौ?
हजुरलाई के थाहा यसले हाम्रो सम्पत्ति खान कत्रो षड्यन्त्र गरिरहेकी छे।
मन्दिरमा चढाएको फूल अपवित्र हुन सक्ला, तर पूजा कहिले अपवित्र हुन सक्दिन।
एक पटक चिसो दिमागले सोच्नुहोस् भेना, जुन मान्छे 20 वर्षपछि साथीको नाता गाँसेर आउँछ, आफ्नो एक्ली जवान छोरीलाई छोडेर जान्छ, त्यही छोरीले सती सावित्री सीताको नाटक गरेर तपाईँको मन जित्दैछ। जसले आवश्यकता भन्दा बढी आत्मीयता देखाउँछ त्यहाँ धेरै ठुलो स्वार्थ हुन्छ भेना।
कुनै केटी आएर तपाईको बौला छोराको पेट बोकेकी छु भने तपाईँ के गर्नुहुन्छ? उसलाई बेइज्जत गरेर घरबाट निकाल्नुहुन्छ कि फुलमाला लाएर घरमा भित्राउनुहुन्छ?
यो के भने कि तिमीले?
यसले हाम्रो सम्पत्ति खाने अन्तिम हतियार त्यही बनाएकी छे। हाम्रो छोराको पेट बोकेकी छे रे। नपत्याए सोध्नुहोस् यसलाई।
हो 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 हो, मैले पेट बोकेकी छु। मेरो गर्भमा यस घरको नासो हुर्केको छ। एउटी नारीले मात्र चाहेर गर्भ बोक्न सक्दिन। पुरुष बिना कुन चाहिँ नारीले गर्भ बोकेको कुरा थाहा छ तपाईँहरूलाई? भन्नुहोस्, कुन चाहिँ नारीले गर्भ बोकेकी छ? राज, राज, तपाईँले मलाई निलिमा सम्झेर माया गर्नुभयो, मेरो सिउँदोमा सिन्दुर पानी लाउनु भयो, श्रीमान श्रीमती बीच जे हुन्छ त्यो सबै भयो। मैले तपाईँलाई कति प्रतिकार गरेँ तर तपाईँ मान्नु भएन। बिन्ती छ, एकचोटि सम्झने प्रयास गर्नुहोस्। मेरो विश्वास लाग्दैन भने तपाईँ काकालाई सोध्न सक्नुहुन्छ। काका, केही त बोल्नुहोस् न, बोल्नुहोस् न काका।
हो काका, सत्य कुरो भनेर दुधको दुध पानीको पानी छुट्याइदिइहाल्नुहोस्।
हो सानो मालिक, आजसम्म नानीले जे जति गर्नुभयो त्यो सब तपाईँको सारा सम्पत्तिको लागि गर्नुभयो। तपाईँ उताबाट निको भएर आएपछि नानीलाई चिन्नु भएन भने पेटमा गर्भ छ है छोरी नाटक गर्नु भनेर नानीको बुवाले फोनमा भनेको कुरा यही कानले सुनेको।
होइन होइन, यो सब झुट हो, यो सब झुट हो, झुट। काका, म माथि यति ठुलो आरोप किन लाउँदै हुनुहुन्छ? किन? मैले पैसाको लागि यो सब गरेको होइन, मैले त हजुरको मायाको लागि गरेको।
मेरो यो गर्भको बच्चा हजुरकै हो, हजुरकै हो। मेरो यो गर्भको बच्चा हजुरकै हो। मेरो विश्वास गर्नु, मेरो विश्वास गर्नुहोस्। अंकल, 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 हजुरले नै भनेर म राजको निलिमा भनेकी थिएँ। के मेरो तपस्याको फल यही हो अंकल? केही त बोल्नुहोस्, केही बोल्नुहोस् अंकल। किन बोल्नुहुन्न, किन? हजुरले मलाई वचन दिनुभएको थियो, आज त्यो वचन पुरा गर्नुहोस्। मलाई मेरो राज दिनुहोस् अंकल, मलाई राज दिनुहोस्, मलाई मेरो राज दिनुहोस् अंकल, राज दिनुहोस्। हजुरले त्यति बेला भन्नुहुन्थ्यो, यो अमर सिंहको वचन हो छोरी, धर्मग्रन्थमा लेखिएको श्लोक बदलिन सक्छ, तर अमर सिंहले दिएको वचन कहिले बदलिँदैन। खोइ अंकल, हजुरले दिएको त्यो वचन खोइ अंकल, खोइ।
तिमी यहाँबाट गइहाल। सुनेनौ मैले के भन्दैछु? खुरुक्क गइहाल मेरो घरबाट, जाऊ, गइहाल।
अमर, पूजा मेरी छोरी,
बाबा, बाबा, बाबा,
छोरी तिम्रो बाबा आइपुग्यो छोरी।
बाबा,
अरे किन रोए कि? अब हाम्रा रुने दिन गए छोरी, गए। अमर, मलाई अँगालो हाल्दैनस् यार?
बाबा।
मलाई थाहा छ म आउँदैछु भनेर तँलाई मैले फोन गरिनँ भनेर त रिसाएको छस् होइन? भाउजू नमस्कार। भाउजू यो हजुरको लागि। Thank you. खैले अनि यो चाहिँ तँलाई समयको महत्त्व राम्रोसँग थाहा छ, समयअनुसार चल्न जानेको छस्, हिँड्न जानेको छस्, त्यसैले।
समयसँग कसरी चल्नुपर्छ त्यो अब तपाईसँग सिक्नुपर्ने हो। बाउले साथी भनेर पछाडिबाट छुरी हानिरहेछ, छोरीले सीता भनेर सबको छातीमा लात हानिरहेछ। वाह मास्टर वाह!
के भन्न खोज्दै हुनुहुन्छ?
छोरीलाई हतियार बनाएर पैसा कमाउने यस्तो इच्छा थियो भने बरु यहाँ राख्नु सट्टा बजारमा लगेर राखेको भए अझ धेरै पैसा कमाउँथ्यो मास्टर।
के भनिस्? अब एक शब्द पनि मेरो छोरीको बारेमा यस्ता कुरा गरिस् भने तँलाई जिउँदै जलाइदिन्छु म।
हरि,
अमर, सुनिनस्? तैँले सुनिनस्? यो मान्छेले हाम्रो पूजाको बारेमा के भन्यो सुनिनस् तैँले?
ठिक भन्यो। मेरो छोरालाई मायाको जालमा फसाएर मेरो सारा सम्पत्ति खाने दाउ थियो तेरो, होइन? ला अगाडि ल। मास्टर, तँ यहाँ आउँदा मेरो सम्पत्ति र मेरो छोराको बारेमा बुझेर आएको थिइस्, होइन?
हेर, कुकुरलाई दिएको मासु, खोलामा हानेको ढुङ्गा, गरिबलाई गरेको गुण कहिले फर्किँदैन।
तैँले तेरो छोरीलाई मेरो बुहारी बनाउने सपना देख्नुभन्दा पहिले आफ्नो औकात हेर्नु पर्थ्यो, बुझिस्?
भयो मेरो यार, अब केही नबोल। सुन तौलिनु 100 चोटि, मान्छे तौलिनु एकचोटि। अब केही नबोल। मैले तँलाई चिने, तेरो यो साथी बोझ भयो होइन? त मेरो साथी होस्, त्यसैले तैँले मलाई जे भन्न मन लाग्छ भन्, म सहन्छु। तर मेरो छोरीको बारेमा अब एक शब्द पनि नबोल। मेरो छोरी मेरो मान हो, मेरो सम्मान हो मेरो छोरी। मेरो छोरीको बारेमा गलत आरोप लगाएको म सहन सक्दिनँ अमर सिंह, याद राख, म सहन सक्दिनँ।
तँलाई दया गरेर तेरो छोरीलाई मेरो घरमा राख्नु ठुलो भूल भएछ।
के भनिस् तैँले? तैँले म माथि दया गरेर मेरो छोरीलाई यहाँ राखेको थिइस्? होइन अमर सिंह, म तेरो दयाको भिख लिन्न। गरिब भोकै मर्न सक्छ, तर अर्काको दयामा बाँच्न चाहँदैन। तिर्छु, तिर्छु पैसा म तेरो यो 5 स्टार होटलको, जहाँ तैँले मेरो छोरीलाई राखिस्, हेरिस्, खुवाइस्। भन् भन्, तेरो यो 5 स्टार होटलको बोर्डिङ चार्ज कति हो, लजिङ चार्ज कति हो भन्। तिर्छु, तिर्छु पैसा म तिर्छु। भन् कति हो? 10,000, 20,000, 30,000, 50,000 भन्। ला तेरो पैसा, ला यो पनि राख।
Get out! मेरो घरबाट निस्केर गइहाल।
तैँले मलाई निकालिरहनु पर्दैन अमर सिंह, म आफै जान्छु। जाऊ छोरी,